नेपाल प्रिमियर लिग एनपीएलको आफ्नो दोस्रो खेलमा पोखरा एभेन्जर्सले जनकपुर बोल्ट्स विरुद्ध 139 रनको लक्ष्य प्रस्तुत गरेको छ। आज कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी खेलमा टस हारेर ब्याटिङमा आएको पोखराले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 138 रनको योगफल खडा गरेको हो। पहिलो जितका लागि मैदानमा उत्रिएको पोखराका लागि म्याट क्रिचलेले सर्वाधिक 35 रन जोडे। उनले 30 बलमा 3 चौका र 1 छक्का प्रहार गरेका थिए। 35 रन बनाउँदै क्रिचले ललित नारायण राजवंशीको बलमा कप्तान अनिल शाहबाट क्याच आउट भए। ओपनर आन्द्रेस गौसले 16 बलमा 3 चौका र 1 छक्काको सहयोगमा 20 रन जोडे। चौथो ओभरको अन्तिम बलमा ललित राजवंशीद्वारा गौस आउट भए। छक्का प्रहार गरे लगतैको अर्को बलमा फेरि छक्काको प्रयास गरेका गौस बाउन्ड्रीमा जनकपुरका मार्की खेलाडी आसिफ शेखबाट क्याच आउट भए। माइकल लिक्सले 13 बलमा 3 छक्काको सहयोगमा 25 रन जोडे। लिस्क इनिङ्सको अन्तिम ओभरमा किशोर महतोको बलमा बाउन्ड्रीमा आसिफ शेखबाट क्याच भए। राइमन राइफरले 20 बलमा 17 रन बनाए। राइफर जिमी निसमको बलमा कप्तान अनिल शाहबाट क्याच आउट भए। न्युजिल्यान्डमा बसेर त्यहाँको घरेलु क्रिकेट खेलिरहेका दिनेश छैठौं ओभरको पाँचौं बलमा न्युजिल्यान्डका अन्तर्राष्ट्रिय क्रिकेटर जिमी निसमको बलमा आउट भए। दिनेशले 17 बलमा 10 रन जोडेका थिए। कप्तान कुशल भुर्तेलले 6 बलमा 1 चौकाको सहयोगमा 6 रन जोडे। ललित राजवंशीका बलमा विकेट किपर लाहिरु मिलान्थाबाट स्ट्याम्पिङ भए। दिलीप नाथ 14 बलमा 11 रन जोड्दै आउट भए। नाथ मोहम्मद मोहसिनको बलमा एलबीडब्ल्यू धरापमा परे। जनकपुरका लागि ललित राजवंशीले 3, जिमी निसमले 2 तथा मोहम्मद मोहसिन र किशोर महतोले समान 1 विकेट लिए। सुरुवाती दुवै खेलमा जितेको जनकपुर त्यही लयलाई निरन्तरता दिन चाहन्छ। जनकपुरले पहिलो खेलमा विराटनगर किङ्स तथा दोस्रो खेलमा कर्णाली याक्सलाई समान 8 विकेटले हराएको थियो। आजै हुने दोस्रो खेलमा काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल्स बीच खेल हुनेछ।